2-3 दिनदेखि सामाजिक सञ्जालमा दिल्ली देखि धनगढी सम्म चल्दै गरेका ट्याक्सीहरू बन्द भएका छन् भन्ने हल्ला चलिरहेको थियो। हिजो यो हल्ला के हो र कसले यो हल्ला फैलाइराखेका छन् भन्ने विषयमा छलफल गर्नका लागि सुदूरपश्चिम टुर एन्ड ट्राभल्सका सञ्चालक राजेन्द्र विष्टज्यूको नेतृत्वमा दिल्ली देखि धनगढी सम्म चल्ने सम्पूर्ण ट्याक्सी साहु र ट्याक्सी चालकहरूको संयुक्त मिटिङ भएको थियो। उक्त मिटिङमा यो हल्लाको बारेमा पत्ता लगाउँदै जाँदा केही बसवालाहरू जो स्पेसल दिल्ली देखि धनगढी सम्म चल्ने अथवा धनगढीदेखि दिल्लीसम्म चल्ने बससँग जोडिएका केही व्यक्तिहरूले चाहिँ आफ्नो रोजी रोटी खोसिन सक्छ भन्ने डरले चाहिँ यो हल्ला फैलाइरहेको भन्ने कुरा बुझिएको छ। र अर्को कुरा, 2-3 दिन अगाडि दिल्लीबाट सवारी बोकेर धनगढी गएका एक दुईजना ट्याक्सीवालाहरूसँग चाहिँ ती बससँग जोडिएका केही अराजक व्यक्तिहरूले दुर्व्यवहार गरेको भन्ने कुरा पनि खुल्न गएको छ। हिजो बसेको यो मिटिङबाट एउटा समिति गठन भएको छ, जसमा इन्चार्जको रूपमा चाहिँ राजेन्द्र विष्टज्यू चयन हुनुभएको छ। अध्यक्षमा प्रेमराज रेग्मी, कोषाध्यक्षमा अर्जुन पनेरू लगायत 50 जना सदस्य सहितको एउटा समिति गठन भएको छ। यो समितिले अबका दिनबाट दिल्ली देखि धनगढी सम्म चल्ने ट्याक्सी ट्राभल्सलाई कानुनी रूपमा दर्ता गरेर वैधानिक रूपमा चलाउने प्रक्रिया अगाडि बढाएको छ। सामाजिक सञ्जालमा हल्ला चले जस्तो ट्याक्सीहरू बन्द भए भन्ने जुन किसिमको यो वायात हल्ला चलिराखेको छ, त्यो एक वायात हल्ला मात्रै हो। ट्याक्सी मार्फत यात्रा गर्नुहुने साथीहरूले चाहिँ आत्तिनु पर्ने अवस्था छैन। र अर्को कुरा, जो बससँग जोडिएका साथीहरूले पनि यसरी वायात हल्ला चलाउनु भन्दा कम्पिटिसन गर्न सक्नु पर्यो। जुन तरिकाको सेवा ट्याक्सीवालाहरूले दिइराखेका छन् त्यो किसिमको सेवा दिन सक्नु पर्यो। अझ पनि अझ त्योभन्दा राम्रो र यात्रुहरूलाई चाहिँ सहज हुने वातावरण बनाइदिनु पर्यो। त्यो बनाइदियो भने तपाईँले वायात हल्ला फैलाउनु पनि परेन ट्याक्सीको बारेमा र ट्याक्सीवालाहरूसँग झगडा गर्नु पनि परेन। कम्पिटिसन गर्नु पर्यो। ट्याक्सीले जुन किसिमको सहुलियत यात्रुहरूलाई दिइराखेको छ त्योभन्दा राम्रो सहज वातावरण नेपाल जाने नेपालबाट आउने सहज वातावरण तपाईँहरूले गरिदियो भने त्यो तपाईँहरूका लागि पनि राम्रो हुनेछ, यात्रुहरूका लागि पनि राम्रो हुनेछ। त्यसकारण पनि बससँग जोडिएका साथीहरूले अब त्यो ट्याक्सीवालाहरूसँग झैझगडा गरेर अथवा त्यो पब्लिकहरूमा चाहिँ एक किसिमको त्यो हल्ला फैलाएर तपाईँहरूले सोचे जस्तो पनि हुन्छ होला जस्तो मलाई लाग्दैन। र जुन हिजो समिति गठन भयो, अब यो समितिले आगामी दिनमा नेपाल जाने अथवा नेपालबाट दिल्लीतिर आउने यात्रुहरूका लागि अझै सहज हुने वातावरण बनाओस्। जतिजना ट्याक्सीमा यात्रा गर्दै हुनुहुन्थ्यो, ट्याक्सी बन्द भयो भने अलिकता झन्झटिलो यात्रा हुने भयो भन्ने सोच्नु भएको छ भने त्यस्तो केही पनि सोच्न आवश्यक छैन। ट्याक्सी निरन्तर रूपमा चलिराखेका छन्। अझ हिजो बसेको बैठकले दर्ता प्रक्रिया सुरु गरिसकेको छ र आगामी दिनमा झन वैधानिक रूपमा चाहिँ ट्याक्सीहरू चल्ने।